दर्शकवृन्द नमस्ते। आज तपाईहरु सामु मैले ल्याएको छु शाओमीको उत्पादन Redmi 7A भन्ने बजेट स्मार्टफोनको अनबक्सिङ एन्ड रिभ्यू। अनबक्सिङ र रिभ्यू नेपालीमा हुन गइरहेको छ। शाओमीले यसरी प्याकेजिङ गरेको छ। टेलिडाइरेक्टले यसलाई नेपालमा डिस्ट्रिब्युसन गर्छ। यसको ब्रान्ड नेम दिइरहेछ Redmi 7A। अनि यो चाहिँ तीनवटा कलरमा उपलब्ध हुन्छ, एउटा म्याट गोल्ड, अनि त्यसपछि matte blue, I think matte black। यसमा चाहिँ 2 वर्ष वारेन्टी हुन्छ। बटमतिर केही पनि लेखिएको छैन। लेफ्ट साइडमा Redmi 7A भनेर ब्रान्डिङ दिइरहेको छ, बाई शाओमी भनेर लेखिरहेको छ। अनि त्यसपछि टपमा थुप्रै डिटेल्सहरू दिइरहेको छ। यसमा म्याट ब्ल्याक भनेर पनि दिइरहेको छ। अनि यसको ब्याक साइडमा थुप्रै यसको इन्फर्मेसनहरू दिइरहेको छ। यसमा के छ, क्वालकम स्न्यापड्र्यागनको 439 प्रोसेसर छ, जुन चाहिँ बनेको छ 12 नानोमिटरको टेक्नोलोजीमा। अनि यसमा चाहिँ 4000 मिलिएम्प आवरको ब्याट्री राखिएको छ, जुन चाहिँ हाई क्यापासिटी ब्याट्री भनेर भन्छ शाओमीले यसमा। अनि 12 मेगापिक्सलको एआई रियर क्यामेरा राखेको छ। यसमा सिङ्गल क्यामेरा मोड्युल देख्न पाउनुहुनेछ तपाईँहरूले। अनि यसमा चाहिँ स्क्रिन साइज रहेको छ यसको 5.45 इन्चको 13.8 सेन्टिमिटरको HD plus full screen display भनिएको छ। तर यसमा तल र माथि नचहरू देख्न पाइन्छ। मेड इन इन्डियाको यसमा लोगो छ। हामीसँग भएको यो भर्जन छ म्याट ब्ल्याक 2 GB 32 जीबीको। यसको अरू भेरिएन्टहरूमा पनि आउँछ, 2 GB 16 जीबीमा पनि आउँछ यो, 3 GB 32 जीबीमा पनि आउँछ यो। यो चाहिँ इन्डियन भेरिएन्ट हो। अब यसको अनबक्सिङ गरौँ। अब यसको अनबक्सिङ यसरी नाइफले काटेर हेरौँ यसको बक्समा के के पाइन्छ, के के सुविधाहरू दिएको छ शाओमीले। बक्स राखौँ यता। सबभन्दा माथिपट्टि एउटा सानो बक्स दिएको छ, मेबी यसमा पेपर वर्कहरू छ। अनि यसमा सिम इजेक्टर टुल पनि आउँदो रहेछ। अनि some paper works and user guides होला। आजभोलि युजर गाइड्स त खासै पढ्ने गरिँदैन। त्यसको सिधै तलपट्टि Redmi 7A भनेर ब्रान्डिङ राखेर मोबाइल दिएको छ। मोबाइललाई एकछिन यता राखौँ। अनि त्यसको तलपट्टि के के दिएको छ, चार्जर छ, वाल एडाप्टर छ। 10 वाटको चार्जर सपोर्ट गर्ने भए तापनि बक्समा चाहिँ शाओमीले 5 वाटको मात्रै चार्जर प्रोभाइड गरिरहेको हुन्छ। USB type 2, I think USB type 2 cable यहाँ अभाइलेबल हुन्छ। यसमा हेडफोन चाहिँ दिएको छैन। म्याट ब्ल्याक भर्जनको मोबाइल राम्रो देख्छ हेर्दाखेरि अरू कलरभन्दा। मलाई चाहिँ मेरो फेभरेट कलर हो ब्ल्याक चाहिँ। यसरी यसमा पनि बाहिर केही स्पेक्सहरू दिइरहेको छ। 439 प्रोसेसर भनेर दिइरहेको छ, स्न्यापड्र्यागनको 4000 mAh battery. त्यही अगाडि बक्समा जे लेखेको छ त्यही कुरा रिपिटेडली आइरहेको छ यसमा। यसै यसमा केही ब्याट्री बचेको छ कि छैन, छ। रेडमी भनेर ब्रान्ड दिइरहेछ अगाडि। यहाँ रेडमीको ब्रान्डिङ दिइरहेछ बटम चिनमा। आजभोलि तर चिन भएको बेजल भएको फोनहरू चाहिँ अलि आउटडेटेड मानिन्छ। यसमा माथि पनि बेजल छ, तल पनि चेन छ। साइडको बेजलहरू चाहिँ लगभग न्यारो नै छ, त्यति धेरै ठुलो बेजलहरू राखिएको छैन। यो फ्रन्ट भयो। अनि लेफ्ट साइडमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ पावर बटन छ। अनि त्यसपछि यहाँ छ तपाईँको भोल्युम रकर। बटम साइडमा तपाईँको आउँछ USB type 2 charging port, speaker and maybe microphone grills यता देख्न सकिन्छ। लेफ्ट साइडमा यसको सिम मेमोरी कार्ड ट्रे छ। यसमा डेडिकेटेड मेमोरी कार्ड को लागि ठाउँ दिइएको हुन्छ। दुईटा नानो सिम अनि एउटा चाहिँ डेडिकेटेड मेमोरी कार्ड तपाईँले यसमा राख्न सक्नुहुन्छ। अनि आजभोलिको फ्ल्यागसिप फोनहरूमा देख्न नपाइने हेडफोन ज्याक चाहिँ यसमा छ। अनि सेकेन्ड्री I think microphone होला यो, सेकेन्ड्री माइक्रोफोन नोइज क्यान्सलेसनको लागि, भिडियो सुटको लागि युज हुन्छ। यसको ब्याकमा छ तपाईँको 12 मेगापिक्सलको एआई क्यामेरा। यहाँ देखाउँछ रेडमीको तपाईँको डिजाइन बाई शाओमी भनेर रेडमीको ब्रान्डिङ छ यहाँ, एआई क्यामेरा भनेर लेखिरहेको छ यहाँ। MIUI 10मा चल्छ यो, एन्ड्रोइड पाई हुन्छ यसमा होइन। अनि MIUI 10मा चाहिँ यो चल्छ। अब यसलाई क्विकली सेटअप गरौँ। यसमा कम्प्लेनहरू आइरहेको हुन्छ तपाईँको, यसले तपाईँको एडभर्टाइज थुप्रै नोटिफिकेसनहरू पुस गर्यो, थुप्रै एडभर्टाइजहरू पुस गर्यो भनेर यसमा चाहिँ प्रत्येक एपमा तपाईँको नोटिफिकेसनहरू डिसेबल गर्न मिल्ने, एडभर्टाइज हेर्ने नहेर्ने, यो चाहिँ तपाईँको इच्छामा भर पर्छ, तपाईँले कसरी देखाउनुहुन्छ, कसरी सेटअप गर्नुहुन्छ भन्ने हो। सेटअप गरिसकेपछि भित्र पनि तपाईँको पछि गएर पनि तपाईँले सेटिङ्समा चेन्ज गर्न सक्नुहुन्छ प्रत्येक एपमा नोटिफिकेसन तपाईँले कस्तो कस्तो हेर्न खोज्नुहुन्छ भनेर। अनि यसमा चाहिँ फिङ्गर प्रिन्ट लक चाहिँ छैन, यो हिसाबले पनि थोरै आउटडेटेड त मानिन्छ यो। फेस अनलक पनि हुन्छ। अब यहाँ थुप्रै एडिसनल सेटिङहरू तपाईँलाई मागिरहेको छ। लोकेसन तपाईँ सेयर गर्ने कि नगर्ने, युजर एक्सपिरियन्स प्रोग्राममा तपाईँ सहभागी हुने कि नहुने, यसको डायग्नोस्टिक डेटाहरू तपाईँले साओमीलाई पठाउने कि नपठाउने, अटोमेटिकली अपडेट गर्ने कि नगर्ने, पर्सनलाइज एड रिकमेन्डेसन, सबभन्दा ठुलो कुरा धेरै मान्छेले भोगिरहेको समस्या चाहिँ यो हुनसक्छ। पर्सनलाइज एड रिकमेन्डेसन्स भनेर यहाँ भनिरहेको छ, यो लाई अफ गरेर जानुभयो भने तपाईँको सर्च हिस्ट्री अनुसारको, सर्च अनुसारको, तपाईँले एक्सपिरियन्स अनुसारको यसले चाहिँ तपाईँलाई एडहरू पुस गर्दैन होइन। डिफल्ट र क्लासिक भनेको छ थिम चुज गर्नलाई। सेटअप कम्प्लिट भन्यो। MIUI 10, MIUI kind of ठिक लाग्छ मलाई चलाउन, तर एडको समस्याले गर्दाखेरि धेरै मान्छेहरूले यसलाई एनोइङ चाहिँ मान्न सक्छन्। तर तपाईँ सेटअप गर्ने बेला डिसेबल गरेर जानुभयो भने अथवा प्रत्येक एपको पर्मिसन दिने बेला, इन्स्टल गर्ने बेला ख्याल गर्नुभयो भने यो एडभर्टाइजहरूले तपाईँलाई त्यति बोदर नगर्ला। साथीहरू, तपाईँले यति बेलासम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानलको सब्सक्राइब बटन थिचिदिनु होला अनि सब्सक्राइब बटनसँगै आउने बेल आइकन, घन्टी बटन पनि थिचेर तपाईँहरूले मैले फ्युचरमा पोस्ट गर्ने भिडियोहरू तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ। ब्राइटनेस म एकचोटि बढाएर हेरौँ। म्याक्स ब्राइटनेसमा धेरै ब्राइट डिस्प्ले लाग्यो मलाई यो। ब्राइटनेस यसको राम्रै छ। ब्राइटनेस MIUI को एज युजल टोगल गर्दाखेरि तपाईँले यस्तो यस्तो सेटिङ्सहरू देख्न सक्नुहुन्छ। लक स्क्रिनहरू, रिडिङ मोड पनि यसमा तपाईँले पाउन सक्नुहुन्छ अनि स्क्रिनसट पनि तपाईँले यहाँबाटै लिन सक्नुहुन्छ। यसमा तपाईँले एफएम सुन्दाखेरि अरू स्मार्टफोनमा जस्तो म्याक्सिमम् फ्ल्यागसिप फोनहरूमा त आजभोलि एफएम नै दिइरहेको हुँदैन, ट्युन इन रेडियोबाट काम चलाउनुपर्छ अथवा यो इन्टरनेट युज गरेर मात्रै तपाईँले रेडियोहरू सुन्न सक्नुहुन्छ। यसमा चाहिँ वायरलेस एफएम छ। यसमा के छ, तपाईँले आफ्नो हेडफोन ज्याक प्लग इन गर्नु पर्दैन। यसरी तपाईँ सायद सुन्न सक्नुहुन्छ। यसरी तपाईँको ल यसरी
खड्का, सम्पर्क मोबाइल नम्बर 9844909844।
88.4 FM अहिले चलिरहेको छ।
12वटा लुब्रिकेन्ट्स, टायरका 9वटा ब्रान्ड, ब्याट्रीका 5 ब्रान्ड र ग्यारेज उपकरण सम्बन्धी अरू 14वटा ब्रान्डले सहभागिता जनाउनेछन्।
92 मेगाहर्ज रेडियो प्युठान पनि चलिरहेको छ। यसरी तपाईँले आफ्नो रेडियो चाहिँ सुन्न सक्नुहुन्छ।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष शम्भु दाहालका अनुसार
तपाईँ रेडियोलाई स्विच अफ यहाँबाट गर्न सक्नुहुन्छ सायद। FM radio turn off, that's fine.
Share बजारको कुरा।
यसरी अन हुँदो रहेछ, यसरी अफ हुँदो रहेछ। स्क्यानरहरू, डाउनलोडहरू, भोइस रेकर्डरहरू, यसमा थुप्रै कुराहरू राखिदिएको छ। गुगल एप्सहरू पनि यसमा प्रि इन्स्टल नै पाउनुहुन्छ तपाईँले गुगल एप्सको लागि। अनि तपाईँको सेटिङ्समा हेरौँ, MIUI global 10.2.5 मा यो फोन रन गर्दो रहेछ। अबाउट फोनमा गएर हेरौँ। अनि यो चाहिँ तपाईँको 2 GB RAM भेरिएन्टको छ, 2 GB RAM भेरिएन्टको। त्यसपछि यसको इन्टरनल स्टोरेज चाहिँ out of 32 GB you get 23.76 GB available। अरू चाहिँ सिस्टमले यसको युज गरिरहेको हुन्छ। आजभोलिको जमानामा 2 GB RAM भन्दाखेरि अलिकति आउटडेटेड नै लाग्छ, तर 2 GB ऱ्यामले पनि राम्रै काम गर्ला जस्तो लाग्छ मलाई चाहिँ। अनि यसमा चाहिँ तपाईँको सेक्युरिटी प्याच लेभल 2019 को 6.1 को सेक्युरिटी प्याच लेभल छ। अपडेट्सहरू रेगुलरली आइरहेको छ होला सायद। त्यसपछि यसको क्यामेरा हेरौँ, एकचोटि क्यामेरामा अलाउ गरौँ। एआई क्यामेरा भनेर दिइरहेको छ। रिमेम्बर फोटो लोकेसन्स भनिरहेछ। यसलाई म अहिले डिसेबल गर्छु लोकेसन्सहरू। क्यामेराहरू कलरहरू जेनरली भाइब्रेन्ट नै देखाइरहेको छ। अनि प्रो मोड पनि तपाईँले यो क्यामेरामा पाउन सक्नुहुन्छ। प्रो मोडमा तपाईँले आइएसओहरू, अपर्चरहरू होइन, अटो अब 100मा राख्नुहुन्छ कि कतिमा राख्नुहुन्छ तपाईँ यदि फोटोग्राफर हुनुहुन्छ भने चाहिँ यो कुरा थाहा हुन्छ। नर्मल युजरलाई प्रो मोड युजफुल हुन्छ जस्तो देख्दिनँ म चाहिँ। यसरी तपाईँको फोटो छ, भिडियो छ, अनि सर्ट भिडियो भनेर यहाँ राखिरहेको छ फिचरहरू यसमा। अन्त तपाईँले टोगल गर्न सक्नुहुन्छ यो क्यामेरा। यसरी I'm shooting, यो 5 मेगापिक्सलको फ्रन्ट सुटर हो। म अहिले रुमको लाइटमा छु, maybe you can see me clearly. नेपालमा यो फोन अहिले लन्च भइरहेको छ 11,499 नेपाली रुपिजमा, तर अहिले इन्ट्रोडक्टरी प्राइस भनेर साओमीले यो फोनलाई 10,999मा मात्रै बेच्दैछ। तर 2 GB 32 GB version चाहिँ सायद इन्डियामा चाहिँ 5,800 इन्डियन करेन्सीमा बिक्री भइरहेको जस्तो चाहिँ मलाई लाग्छ। बजेट फोन भए पनि यो IP67, 68 जस्तो आइपी रेटिङहरूमा चाहिँ पानीमा परेर छेक्न सक्ने कुरा त छैन, तर यो चाहिँ स्प्ल्यास रेसिस्टेन्ट भनेर साओमीले यसलाई भनिरहेको छ। पानी छ्याप्प परिहाल्यो भने पनि तपाईँ डराउनु पर्ने छैन। यसमा राउन्डेड कर्नर पनि छ। आजभोलिको चलन छ, पहिलाको फोनहरूमा जस्तै मेरो यो नोट 3मा आउँथ्यो, स्क्वायर कर्नरहरू आउँथ्यो होइन, अनि यो चाहिँ आजभोलि के छ, राउन्डेड कर्नरमा तपाईँले पाउन सक्नुहुन्छ। अनि यसमा जिपियु चाहिँ एड्रेनो 505 छ, जसले सायद गेम सजिलैसँग चलाउन सक्ला। पब्जीहरू खेल्दाखेरि लो रिजोल्युसनमा खेल्दाखेरि सायद चल्ला। म यसो गेमको धेरै फ्यान होइन, गेम मैले ट्राई गरेको छैन यसमा। तपाईँहरूले चाहिँ फेस अनलक राख्नुभयो भने त्यति सेक्योर हुँदैन, किनभने यिनीहरू चाहिँ फेस अनलकको लागि आइफोनको जस्तो तपाईँको फेस आइडी भयो, गुगलले ल्याउँदैछ फेस अनलक, अहिले गुगल पिक्सल 4मा आउला, त्यो जतिको सेक्योर हुँदैन। त्यही भएर पहिलाको जस्तै पिनकोडहरू, पासवर्डहरू प्रयोग गर्न म सल्लाह दिन्छु तपाईँहरूलाई। मोबाइलमा धेरै खर्च गर्न चाहनुहुन्न, एन्ट्री लेभलको फोनहरू तपाईँ रुचाउनुहुन्छ अथवा स्टुडेन्ट हुनुहुन्छ अथवा हेभी हार्डकोर गेमर हुनुहुन्न, हार्डकोर फोनहरू अब फोनमा फिचरहरू चलाउन खोज्नुहुन्न भने यो फोन तपाईँको लागि एकदम उचित हुनसक्छ। तपाईँहरूले मेरो च्यानललाई सायद सब्सक्राइब गरिसक्नुभयो होला, गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब बटन थिचेर सहयोग गरिदिनुहोस्। तपाईँको एउटा सब्सक्राइब मेरो लागि धेरै मिनिङफुल हुन्छ। अनि त्यसपछि बेल आइकन पनि थिच्नुहोस्, फेरि फेरि आउने भिडियोहरू तुरुन्तै हेर्न पाउनुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, अनलाइक बटन पनि राखेको छु युट्युबमा। तपाईँहरूलाई भिडियो मन परेन भने अनलाइक गर्नुहोस्। तपाईँलाई केही कुरा सुझाव सल्लाह दिनु मन छ भनेपछि कमेन्ट बक्स खाली छ, कमेन्ट गरेर सुझाव सल्लाह दिनुहोस्। तपाईँहरूले हेरिदिनु भयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। See you, thank you.